शेयर बजार त घटेको घटै गरे जस्तो लाग्छ, तर यो हप्ता एक्चुअल डेटामा चाहिँ कतिले घट्यो त? नमस्कार अनि स्वागत छ तपाईलाई विकली नेप्से एनालिसिसमा। सधैँ जस्तै हामी नेप्सेको विकली मन्थली चार्ट र सेक्टरको चार्टलाई पनि हेरौँ। केही फन्डामेन्टल कुरा यो विकमा डेभलप भयो कि खराब गर्ने अथवा घाटा गर्ने र पहिलेका तिनवटा हप्ता र यो हप्ताको बढ्ने वा घट्ने कम्पेरिजन पनि गरौँला। तर त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो पनि सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अर्को कुरा चाहिँ सेक्टरहरूले रोटेसन गर्छन्। तपाईँले त सेक्टर स्टक रोटेसन त भन्ने सुन्नुभएकै छ। त्यो हुँदाखेरि चाहिँ लास्ट विक कुन सेक्टरले राम्रो गर्यो अथवा गर्न खोज्दैछ र आउने विकको लागि केही सल्लाह सुझाव दिन्छ त टेक्निकल्ली भन्ने कुरालाई पनि हामी हेर्छौँ। सबभन्दा पहिले कुरा गरौँ, यो हप्ता चाहिँ नेप्से 13.71 अङ्कले घटेछ। गत हप्ता नेप्से सामान्य 6.93 अङ्कले बढेको थियो। त्योभन्दा पहिलो हप्ता एकदमै नराम्रो 49.98 अङ्कले घटेकै थियो। अझ त्योभन्दा पहिले 49.70ले घटेको थियो। भनेको लास्टका चौथो र तेस्रो हप्ताको कुरा गर्ने हो भने त 100 अङ्कले दुईटा हप्तामा घटेको थियो। तर त्यो पछि चाहिँ अलिकति सुधार भएको र यो हप्ता घटे तापनि धेरै नघटेको भन्ने कुरा चाहिँ हामीले हेर्न सक्यौँ। अब तपाईँलाई म डेट वाइज इन्डिसेसमा एकपल्ट लाँदैछु। यी हेऱ्यो भने पनि तपाईँलाई थाहा हुन्छ कतिको रातो र हरियो। जस्तो यो भयो होइन एब्सोल्युट चेन्ज, यो पर्सेन्टेज चेन्ज। अब तपाईँले एब्सोल्युट चेन्ज हेर्ने हो भने हेर्नु न रातो हरियो। अब यसो सर हेर्दा रातो नै धेरै देखिन्छन्, यहाँ जता पनि हेर्नु त रातो रातो चारवटा अनि फेरि रातो तिनवटा, र यो हरियो हुँदाखेरि 38 अङ्क र 27 अङ्क अलिकति एउटा राम्रै अङ्क भएको थियो त्यतिखेर, नत्र भने चाहिँ अब रातै धेर छन् भन्ने कुरा चाहिँ क्लियरै देखिन्छ। अब यहाँ हेर्नु हो भने पनि तपाईँले लास्ट विकमा यहाँ 27 अङ्कले बढेको थियो अन्तिम दिन। यो हप्ता सुरु हुनेकै दिन 38.19 अङ्कले बढ्यो, तर त्यसको भोलिपल्ट लगत्तै 39 अङ्कले घटिहाल्यो क्या, त्यस्तो भयो। अनि अहिले हप्ता क्लोज हुने बेलामा नाम मात्रले बढ्यो, नत्र भने हप्ता क्लोज हुनेमा बढ्दै गरेको थियो। त्यो कुरा चाहिँ मैले देखाउन चाहेको। अब डेली चार्ट त हामीले हिजो पनि हेरिहाल्यौँ, त्यसले गर्दा डेलीको खास मतलब भएन। हामीले हेर्ने हो मन्थली। अब फेरि तपाईँलाई रिपिट गरे जस्तो लाग्छ, तर चाहिँ यो मैले चाहिँ भन्नै पर्ने हुन्छ। यो मन्थलीमा चाहिँ मैले अब कयौँ महिना, एक वर्षभन्दा बेसी भइसक्यो कि यो चाहिँ एउटा फ्ल्याग प्याटर्नको कुरा गरेको। यस्तो फ्ल्याग प्याटर्न चाहिँ बुलिस सङ्केत हो भनेर। तर के भइरहेको छ त, यति धेरै चाहिँ यो फ्ल्याग प्याटर्नभन्दा आउट भयो अथवा तलतिर आयो, माथि गएको त राम्रै हुन्थ्यो, यत्रो क्यान्डलहरू तल आयो। त्यसपछि यो महिना मार्च महिनामा राम्ररी नै भित्र प्रवेश गर्यो र अप्रिलमा पनि अब बियरिस क्यान्डल भए पनि खासमा भित्रभित्रै चाहिँ प्राइस अट्यो। तर मे त अब आधा भइसक्यो, तर मे आधा हुँदाखेरि एउटा डोजी टाइप क्यान्डल बनाएर फ्ल्याग प्याटर्नको लाइनभन्दा तलतिर छ अथवा घटेको अवस्थामा छ। अब यहीँ पनि तपाईँले हेर्नुभयो भने चाहिँ अब यसरी तलबाट ट्रेन्ड लाइन तान्नु हो भने चाहिँ बाहिरै फ्ल्याग बाहिर भए पनि ट्रेन्ड चाहिँ अप नै छ। त्यो कुरा चाहिँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। बटमको पोइन्टहरूलाई तल झारेर गएको छैन। जस्तो बटमको पोइन्टलाई मन्थली क्यान्डलले झार्ने भनेको के हो भन्दाखेरि यहाँ हेर्नु त यहाँ कसरी झरेको छ है, यो भनेको झरेको हो। यहाँबाट हेर्ने हो भने फेरि यो माथि गयो, मैले तलकोबाट ल्याउँदैछु है, तलको लो पोइन्टबाट। त्यसपछि यहाँ माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अलिकति तल आयो अनि माथि गयो, त्यसपछि यो माथि भनेर चाहिँ यसरी सस्टेन भइरहेको छ। यस्तो खालको कुरा चाहिँ मैले गरेको। ल अब त्यसपछि हामी जाउँ विकलीमा। यसले चाहिँ के देखायो मन्थलीले भने त्यस्तो बियरिस चाहिँ गइहालेको छैन, तर बुलिस हुनलाई पनि त्यति जोड चाहिँ पुगेको छैन है भन्ने कुरा देखायो। अब विकलीमा हेऱ्यो भने चाहिँ विकलीको पनि अब जस्तो यहाँ यत्रो लामो साइडवेज बसेकै हो, त्यसपछि मजाले बढेर तपाईँले हेर्नुभयो भने 3000 कटेको थियो, त्यसपछि फेरि घटेर कहाँ आयो त भन्दाखेरि आयो 2476। अब मैले 2480 भनेको बिन्दु यही नै हो खासमा। त्यसपछि अब फेरि यहाँबाटै तपाईँले हेर्नु हो भने पनि यहाँबाट बढेरै गएको, यो भित्र अलिअलि हेर्नु न अप अप नै ट्रेन्ड छ र बढेर जाँदाखेरि पनि यो कहाँसम्म गयो त भन्दाखेरि फेरि लगभग 3000को छेउ त पुग्यो। अब यो यहाँको 3000 सरी यताको 3000को बिन्दुले गर्दाखेरि चाहिँ त्यहाँ सप्लाई धेरै आएर त्यसलाई कडा रेसिस्टेन्स मान्यो। त्यसपछि तल आउने क्रममा यहाँ आएको छ, हेर्नु है 2669तिर आएको छ। त्यसपछि अलिकति माथि एउटा हप्ता दुईवटा हप्ता गए पनि यो तल झरेर अब यो हप्ता क्लोज हुँदा चाहिँ माथितिरै क्लोज भएको छ। तर पनि ओभरअल ट्रेन्ड चाहिँ के देखियो त, माथिबाट हेर्दाखेरि चाहिँ डाउन ट्रेन्ड नै देखियो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही हो, मार्केट एकदमै बिग्रिएरै गयो भने पनि विकली क्यान्डलले के देखाउँछ भने त्यही 2480कै कुरा जताबाट पनि हामीले देखिराखेको भनिराखेको पोइन्ट आउँछ। र अब मार्केट सुध्रिने हो भने चाहिँ पहिले चाहिँ यो 2965-66को बिन्दु जुन छ यो बिन्दुलाई ब्रेकआउट गरेर यता माथितिर यसरी जानै पर्छ, अनि चाहिँ राम्रै बुल हुन्छ भनेर हामीले चाहिँ सोध्छौँ। किनभने नत्र भने त यो त प्योर रेसिस्टेन्स नै हो, यहाँ मजाले यहाँबाट फर्केकै हो, तपाईँले देख्नुभयो नि। यो कुरा चाहिँ हामीले विकलीबाट लिन सक्छौँ। अब हामी सेक्टरमा जान्छौँ। सेक्टर रोटेसनमा चाहिँ सबभन्दा अब यो हप्ता भनौँ न, भर्खर आज मैले यो भिडियो स्याटरडे बेलुका रिलिज गर्दैछु भनेपछि यही हप्ता भन्न पाइयो। सबभन्दा टर्नओभरको बेसिसमा हाइड्रो नै टपमा रह्यो र मलाई लाग्छ कैयौँ समयदेखि हाइड्रो नै टपमा छ। जहिले जहिले मैले हेर्छु हाइड्रो टप हुन्छ। र दोस्रोमा चाहिँ मैले ब्याङ्किङ आउनुपर्ने भन्छु यसको क्यापिटलको आधारमा, तर म्यानुफ्याक्चर आइरहेछ। त्यसको कारण चाहिँ के हो भने ब्याङ्करको अथवा ब्याङ्कको स्टकहरू चाहिँ धेरै रोटेट हुँदैनन् अथवा मान्छेले किनेपछि अलि लामो समय होल्ड गर्छन्, किनभने यो त बजारको कारोबार हो नि त, सो कारोबार कम हुन्छ। अब म्यानुफ्याक्चरमा के भइरहेछ, धेरै ट्रेड भइरहेछ र नयाँ कम्पनीहरू पनि म्यानुफ्याक्चरमा आएको भएकोले गर्दाखेरि चाहिँ आइपिओबाट तिनीहरूको त यति धेरै ट्रेड हुन्छ कि 3 दिनमा खातामा आउने बित्तिकै फेरि बेच्ने फेरि किन्ने बेच्ने किन्ने, त्यो इन्ट्राडेको तरिकाले पनि कारोबार भइरहन्छ। मैले पनि गरेको हुन्छु, तपाईँलाई मैले त्यो भनिराखेकै हुन्छु। ती सबैले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरमा यस्तो धेरै ट्रान्जेक्सन देखिएको हो, यो क्यापिटल धेरै भएर होइन। र हेर्नु न, अब जस्तो हाइड्रो पावरले 8 अर्ब 65 करोडको कारोबार गर्दा दोस्रो त जम्मा 2 अर्ब 78 करोड छ, तेस्रो त अझ त्यसको आधैमा आइसक्यो 1 अर्ब 46 करोड मात्रै, चौथो 1 अर्ब 23 करोड, त्यसपछि त यहाँबाट अर्बको फिगर सकियो, त्यहाँ 3-4वटाले अरबको फिगर छोए, त्यसपछि त अरबको फिगरै छैन। भन्नुको अर्थ के भने शेयर बजार इटसेल्फ विभिन्न सेक्टर वाइज नै के छ त कारोबार एकदमै कम भएको छ। र मैले पहिले पहिले भनेको, इभन हिजोकोमा भनेको मैले बढ्यो, 1.77ले बढ्यो, तर भोल्युम त 3 अर्ब, त्यसरी त काम गर्दैन। बायर मजाले चाहिँ अब आस लाग्दो भएर पर्चेस गर्न फर्कियो भने त 10 अर्ब त हुनु पऱ्यो नि त हाम्रो मार्केटमा, 10 अर्ब सुरु हुनु पऱ्यो अनि बढ्दै बढ्दै 30 अर्ब जानु पऱ्यो। त्यो कुरा त हामीले पहिले देखेको। त्यही भएर अहिले मार्केटमा पार्टिसिपेसन कम छ, सेयर बेचेर बसेका, अनि सेयर कसको हातमा छ भनेर पनि सोध्नुहुन्छ, त्यसको विषयमा छुट्टै कुरा गरौँला, कसको हातमा सेयर छ भनेर। टर्नओभरको कुरा भयो। अब त्यसो भए चाहिँ इन्डिसेज चाहिँ के छ त विकलीमा को टप ऱ्याङ्कमा रह्यो बढ्दाखेरि इन्डिसेजको पर्सेन्टेज भन्दा? अब यो हप्ता सबभन्दा लास्ट विक तपाईँले याद गर्नुभयो भने सबै सेक्टर पोजिटिभ थिए, यो हप्ता चाहिँ सेक्टर चाहिँ आधाभन्दा धेरै नेगेटिभ छन् है, जम्मा 3टा मात्रै सेक्टर पोजिटिभ इन्क्रिज भएको छ। ट्रेडिङ बढेछ, ट्रेडिङ बढेर हामीलाई त्यो कागलाई बेल पाकेको हर्ष न विस्मत भन्छ नि, पाक्छ उसले खान सक्दैन, हेर्ने र कराउने मात्रै हो। हामीलाई ट्रेडिङ लगभग त्यही नै हो, किनभने हामी रिटेलरले खासै ट्रेडिङमा कसै कसैले हाल्नु होला, खासै हालिँदैन। मैले त एकदम क्लियरली भनेको छु, मेरो ट्रेडिङमा 1 रुपियाँ पनि हालेको छुइनँ। नन लाइफ दोस्रोमा बढेछ, यो बढ्नुको कारण पनि त्यस्तो सेक्टरले राम्रो गरेर भन्दा पनि पहिले धेरै घटेको कारणले right time to buy margin राम्रै हुन्छ भनेर मान्छे चाहिँ आएका हुन सक्छन्। र तेस्रोमा नाम मात्रको पोजिटिभ भएको ब्याङ्किङ रहेछ। ब्याङ्किङको चाहिँ कुरा अब जेसुकै भने तापनि ओभरअल सेक्टरमध्ये ब्याङ्किङ सबभन्दा राम्रो सेक्टर हो फन्डामेन्टल्ली, त्यो कुरा त मैले रिपिट रिपिट गरिराखेकै हुन्छु र डेटाले देखाइरहन्छ। त्यो अवस्थामा चाहिँ अब बोनसको टाइम हुन आँटेको, Q3को रिजल्ट पनि धेरैवटा ब्याङ्कले राम्रो निकालेको, त्यो आधारले अलिकति यसमा बायरहरू फर्केको, बढेर पनि किन्न थालेको मात्रै भन्न सकिन्छ, किन नाम मात्रले बढेको छ। त्यसपछि लाइफ इन्सुरेन्स 0.22ले घट्यो, कमले घटेको भन्ने भयो। अनि त्यसपछि म्युचुअल फन्डको अब खासै कुरा नगरौँ, अलिअलि त्यो पनि घटेछ। म्यानुफ्याक्चर 0.53%ले घट्यो, ठिकै हो त्यतिको। त्यसपछि माइक्रो फाइनेन्स 7औँ नम्बरमा छ, 0.75ले घटेको छ, पर्सेन्टेज हो है यो। हाइड्रो पावर 8औँमा छ, 0.78ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 0.8ले र दसौँमा इन्भेस्टमेन्ट 0.82ले, फाइनेन्स 11औँमा 0.98ले र अदर्स 12औँमा 1.52ले। 1%भन्दा माथि घट्नेमा चाहिँ अदर्स र होटल परेछन्। होटलमा त्यति चाम छैन, मैले भनिरहेको छु। अदर्स घटाउनुमा चाहिँ इन्सुरेन्स, रिइन्सुरेन्स मेन त एचआरएल, किनभने ठुलो क्यापिटल पनि छ, अनि घटेर पनि तपाईँले हेर्नु भने कति 950, अझ कुरा गर्ने भने त 1100तिरको स्टक घटेर चाहिँ अहिले 600 केही रुपियाँमा घुमिरहेछ। एकपल्ट त 600भन्दा तल खस्यो, त्यसले गर्दाखेरि यो घट्नु स्वाभाविकै हो, त्यसैले तानेको। इभन एनआरआइसीको पनि घटेकै छ। अब हामी त्यसो भए अब स्टकको विकलीमा हामी जान्छौँ। अब ट्रेडिङलाई जति नै भने पनि अब सबै स्टक हेर्दाखेरि विकलीमा ट्रेडिङ पनि हेरौँ, तपाईँहरूले पनि केही न केही कम मान्छे लाग्नेबाट केही गेन गर्न सक्नुहुन्छ कि भन्ने कुरा पनि हो। यसको डोजी क्यान्डल बनेको छ यो हप्ता, यो कुरा चाहिँ देखियो नै यहाँ होइन। अब बुलिस त अघि हामीले भनिहाल्यौँ, बुलिस कलरको डोजी क्यान्डल बनेको छ। अब यसमा रिस्क लिएर अब महँगो पनि छन्, किन्नेले चाहिँ फेरि राम्रै प्रफिट गेन गर्न सक्ने। अब पर्सेन्टेज वाइज हेर्ने भने पनि नजिकै रेसिस्टेन्समा बेच्न पाउनुभयो भने पनि अब यसलाई त मैले मानिनँ। अब यो मान्दा पनि 9-10%को गेन चाहिँ मैले एकदम विकलाई छोड्दाखेरि पनि त्यो हुने चाहिँ देखेँ, तर हामी रिटेलरहरू खासै पस्दैनौँ है। नन लाइफ चाहिँ एकदमै धेरै घटेको सेक्टर भएकोले गर्दा बढेको भन्ने चाहिँ मैले भनेको छु होइन। यो ट्रेन्ड लाइनभन्दा माथि नै यो हप्ताको क्यान्डल चाहिँ अब अलिक डोजी टाइप नै छ, तर यसको टार्गेट चाहिँ मार्केट अलिकति सुध्रिँदा रिजल्टहरू पनि यिनीहरूले पनि राम्रो निकाल्दा चाहिँ यही नै यस्तो राम्रो प्रफिट छ। अब यो अलि माथि जानुभयो भने त 13,572को त अब बबालै भयो। अब यहाँ नजिकैको प्रफिटकै तपाईँले कुरा गर्नुभयो भने पनि यहाँ हेर्नु न, नजिकैमा पनि झन्डै 10%को प्रफिट त यहीँ देखिन्छ नि त, यति नजिकै केही हप्ताकै। त्यो भएकोले गर्दाखेरि यो हप्ता बढ्नुको कारण पनि त्यही हो, एकदमै धेरै घटिसक्यो भनेर। तर अब आरएसआई चाहिँ तलै छ। अब विकलीको आरएसआई त मैले त 55 भन्दा माथि अझ 60को कुरा गर्छु, तर एक्सिलेटर भएकोले गर्दाखेरि अब स्लो पनि बढ्दैछ भन्न सकियो। एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छैन, क्लियरली सेल सिग्नल छ। त्यसपछि ब्याङ्किङ, अब ब्याङ्किङमा त धेरै कुरा गर्नै पर्दैन। ब्याङ्किङमा किन धेरै कुरा नगर्ने भनेको भने अघि मैले कुरा गरिसकेको छु, फन्डामेन्टलको टाइम भएको बेलामा ब्याङ्किङ बढ्ने नै हो। अब यहाँ चाहिँ यसो हेर्नु हो भने एमएसिडीले सेल सिग्नल दिन खोज्दैछ, आरएसआई चाहिँ राम्रैमा छ, 54तिर भनेको राम्रो हो मार्जिन खाने गरी किन्दाखेरि। अब यो डोजी क्यान्डल बनेको छ यो हप्ता। अब लास्ट विक चाहिँ एउटा ह्यामर क्यान्डल बनेको थियो, खासमा यसले बढाउनु पर्ने हो। अब त्यसको जोडले एकपल्ट त बढेर 1472सम्म त पुगेको रहेछ, तर फेरि यो अलिकति यहाँ बढ्न सकेन, बिचमा डोजी टाइप र बियरिस क्यान्डलमा बन्द भयो। अब यसो हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ 4 हप्तामध्ये यो हप्ता कमै आएको छ। अब यो कम भोल्युम आउनेले पनि आउने हप्तामा चाहिँ बढ्न जोड गर्न सक्छ र अहिलेसम्म हेरेका स्टकमध्ये चाहिँ ब्याङ्किङ नै अर्को हप्ता चल्न सक्ने टेक्निकल्ली भन्ने कुरा चाहिँ मैले देखेँ है त। अब लाइफ हेरौँ, भर्खरै एकजना लगानीकर्ता मित्रले फोन गर्नुहुन्छ लाइफ चाहिँ कहिले बढ्ने सर भनेर। अब यहाँ लाइफको चाहिँ यस्तै हुन्छ क्या, यो धेरै लसमा पनि जाँदैन, धेरै प्रफिटमा पनि गइहाल्दैन, त्यस्तो खालको अलिकति स्टेबल स्टक हो। अब यहाँ हेर्नु त, अब यसरी घटेकोमा अब यो ट्रेन्ड लाइनभन्दा माथि बन्यो यो हप्ताको क्यान्डल चाहिँ, तर अब लगभग इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ। तर अब यो आरएसआई तलतिर झर्दै एमएसिडीले पनि सेल सिग्नल दिएको अवस्थामा केही अझै घट्छ त भन्ने खालको डर चाहिँ देखायो। अब घटे पनि हामीले हेर्ने भनेको 11,990तिरको यही नै हो, यहाँभन्दा बेसी चाहिँ घटेर जान्छ जस्तो मलाई लाग्दैन। अब बढ्ने सिजन, ओभरअल मार्केट बढ्ने सिजनै हो, त्यसले गर्दा यहाँभन्दा घट्दैन। अब राम्रा स्टकहरू चाहिँ यतिखेर अलिअलि किन्दै जानु चाहिँ राम्रै हुन्छ भन्ने कुरा चाहिँ फेरि मैले भन्न सक्ने भएँ। अब म्यानुफ्याक्चरमा एकदमै यो केही हप्ताको महिनाकै जोड चाहिँ भनौँ न, यहाँ त वर्षकै भइसक्यो नि, एक वर्षै हुन आँटिसक्यो। अब नोभेम्बरदेखि यो जेनजी स्टकहरूले बढाएको भएको भएर यसमा चाहिँ म सेक्टरै वाइज चाहिँ राम्रो भए पनि भनिहाल्दिनँ, यसमा सेलेक्टिभ नै हुनुपर्छ। किनभने तपाईँले आरएसआई 76मा छ, एकदम ट्रेन्डिङमा छ, एमएसिडीले बाइदिएको छ, ड्याङ ड्याङ किन्दा हुँदैन भन्ने खालको क्वेसन गर्नुहुन्छ। तर यो चाहिँ एकदम स्टक सेलेक्टिभ हुनुपर्छ, त्यो हामीले त्यो प्ले गर्न नसक्ने हुनसक्छ जेनजी स्टकसित। माइक्रो फाइनेन्स, वाओ, माइक्रो फाइनेन्स भनेको त किन वाओ भनेको भने इन्भेस्टर पनि र ट्रेडर पनि, लो क्याप पनि, फन्डामेन्टल भएका राम्रो भएका पनि यही सेक्टरमा पर्छन्, त्यो भएर मैले वाओ भनेको। ट्रेन्ड लाइन चाहिँ डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट गरेर माथि प्राइस गएकै हो मजाले नै, तर फेरि लेटली आएर चाहिँ अलिकति upper price rejection inverted hammer type candle बनेको छ, त्यसले गर्दा आउने हप्ता बढाउला कि। आरएसआई चाहिँ त्यति आश लाग्दो छैन, एमएसिडीले त झन् डरलाग्दो सिग्नल दिइरहेछ, तर पनि अब माहौल अनुसार चाहिँ अलिकति रिस्क लिएर थोरै थोरै किन्दा चाहिँ मेरो विचारमा चाहिँ माइक्रो फाइनेन्सले चाहिँ बिगार्दैन। तर कुरो चाहिँ पुरा टेक्निकल चार्ट हेरेर मात्रै किन्ने हिसाबले चाहिँ गइयो भने माइक्रो फाइनेन्समा त्यति फेरि ठिक गर्दैन भन्ने चाहिँ मलाई लाग्छ। सो मैले हाइड्रो पावर हेर्न खोजेको थिएँ। हाइड्रो पावरको पनि ट्रेन्ड चाहिँ हेर्नु, विकली ट्रेन्ड सबैको डाउनै छ है, त्यसमा चाहिँ कुनै शङ्का छैन, यसको पनि डाउनै छ। अब फेरि आरएसआई त ट्रेन्डिङ जोनमै छ भन्नु होला, ट्रेन्डिङ जोनबाट तलतिर झर्दैछ क्या। इभन एमएसिडीमा पनि बाई सिग्नल त छ, तर यसरी कमजोर भएर सेल सिग्नल आउन खोजेको छ। अब यो कतितिर फर्किन्छ, आरएसआई पनि उँभोतिर जान खोज्छ कि त्यो कुरा चाहिँ हेर्नुपर्छ। अब डेली चार्ट हेर्ने भनेको हामीले अलिक स्विङको लागि हो, अब विकली चार्ट हेर्ने भनेको चाहिँ यसो कमसेकम चाहिँ 1 मन्थभन्दा मोर नै होल्ड गर्ने। अब मेबी पोजिसनल ट्रेड गर्नेले त विकली र मन्थली चार्ट नै हेर्ने हो भनेको पोजिसनल तपाईँलाई मैले भनिरहेकै छु, नबढेसम्म बेच्दिनँ भन्नेले चाहिँ फेरि यो हेरेरै किन्ने हो। अब अर्को हप्तादेखि अब जेठ लागेको भएर केही चमक आउन सक्छ। स्टक चाहिँ हामीले छान्ने वाच लिस्ट अनि चमक आउन थालेपछि मात्रै किन्ने। मैले त्यो चाहिँ किन भनेको भन्ने कुरा जहिले पनि भनिराखेकै हुन्छु है। अब यो पनि विकली ट्रेन्ड चाहिँ स्टिल डाउन ट्रेन्डमै छ है डेभलपमेन्ट ब्याङ्क पनि, तर फेरि तपाईँले बोलिङ्गर ब्यान्डको हेर्नु भने मिड ब्यान्डसँगै टाँसिएको हुनाले धेरै तल नआउला भन्न सकिन्छ। आरएसआई पनि भर्खर 50तिर आइपुग्दैछ, अब यहीँबाट फर्किन्छ कि तलतिर झर्छ, अलिकति वाच चाहिँ गर्नुपर्छ। डेभलपमेन्ट ब्याङ्क पनि सेलेक्टिभ हुँदाखेरि राम्रै छ। इन्भेस्टमेन्टमा चाहिँ अब इन्भेस्टमेन्ट कम्पनीमा किन्ने बेला एकदमै हो, तपाईँले फन्डामेन्टल कम्पनी छान्नु होला। ह्यामर क्यान्डल पछि, लास्ट विकको ह्यामर क्यान्डल पछि फेरि यो विक इन्भर्टेड ह्यामर बनेको छ र यो चाहिँ लगभग भनौँ न ट्रेन्ड लाइन डाउन ट्रेन्डको माथितिर ब्रेक गरे जस्तो गरेर गएको छ। तर आरएसआई तल छ, ठिकै छ। आरएसआई तल भए पनि आउने हप्तातिर बढ्न थाल्यो भने स्टक केन्द्रीकृत भइयो भने चाहिँ मार्जिन धेरै खान सकिन्छ भन्ने कुरा। नत्र भने तपाईँले जस्तो आरएसआई माथि आएको पर्खिनु हो भने त प्राइस पनि त यति माथि जान्छ नि त, त्यो भएको भएर। अनि तपाईँलाई म यहाँ नाफा पनि देखाइदिन्छु। जस्तो यदि हामीसित सेक्टरको इन्डेक्स थियो भने हामीले नजिकै 11% को चाहिँ प्रोफिट अर्न गर्न सक्ने सम्भावना चाहिँ रेसिस्टेन्समा थियो। अब फाइनेन्सलाई हेरौँ, फाइनेन्सको पनि कुरा त्यही हो है। अब ट्रेड गर्ने, रिस्की ट्रेड गर्नेले पनि फाइनेन्समा लाग्न सक्नुहुन्छ, त्यस्तै खालको स्टक हेरेर। इन्भेस्टमेन्टको हिसाबले चाहिँ एकदमै कम मात्रै छन्, त्यसले गर्दा अलिकति होसियार हुनुपर्छ। त्यति राम्रो फाइनेन्स सेक्टरको चाहिँ मैले देखिनँ। अब अदर्समा जाउँ। अदर्स चाहिँ अलिक मिक्स सेक्टर हो है, भनेको हाई क्याप पनि छन्, लो क्याप पनि छन्, ट्रेड गर्नेका पनि छन्, अलिअलि फन्डामेन्टलवालालाई पनि छन्। र यो चाहिँ एकदमै अब लास्टै पोइन्टमा पुगिसक्यो। यो ओभरसोल्ड भन्ने जुन थ्योरी छ त्यो थ्योरीमै पुगेर फर्किन खोजेको जस्तो मात्रै छ। त्यसले गर्दाखेरि अब यो डाउन ट्रेन्ड पनि सकाएर अप ट्रेन्डतिर सुरु भयो जस्तो चाहिँ गरेको छ यसले होइन। यहाँ बियर क्यान्डल भए पनि इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनाएको छ। अब लोवर बोलिङ्गर ब्यान्डलाई एकदमै ठेलेको ठेलै छ। अब यहाँभन्दा ठेल्दैन होला किनकि यहाँ आरएसआई पनि एकदम बटममा पुगिसक्यो। त्यो हिसाबले चाहिँ फर्किन थाल्ने हुँदाखेरि अदर्सका स्टकहरूको चाहिँ बाई टाइम आएको हुनसक्छ यो वारेन बफेट स्टाइलले। अब फेरि एकदम स्विङ ट्रेड गर्ने, ट्रेन्डिङमा मात्रै किन्नेलाई त फेरि यस्तो तल भएकोलाई किन्नु हुँदैन भन्नुहुन्छ। अब यहाँ माथि आएपछि किन्दाखेरि मार्जिन धेरै हुँदैन। अब स्विङको र त्यो चाहिँ अलिकति फरक हुन्छ है। हामी पोजिसनल ट्रेडको चाहिँ राइट टाइम हुनसक्छ भन्ने कुरा चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ। अब होटल सबभन्दा नराम्रो गरेको र होटलमा तुरुन्तै चाम आउने जस्तो पनि मैले देखेको छुइनँ है। अलिकति टुरिज्मले त्यति पिकअप लिए जस्तो देखा, अलिअलि पिकअप चाहिँ लिँदैछ, तर जसरी बढ्नुपर्ने त्यसरी बढेको जस्तो चाहिँ देखेको छैन, किनभने होटलको रिजल्टै राम्रो देखाएको छैन। हुन चाहिँ होटल ट्रेन्डिङ जोनमा बसेको धेरै नै भइसक्यो, तपाईँले देख्नुहुन्छ, तर पनि इन्डिभिजुअल स्टक हेर्नु भने तपाईँ घाटामै हुनुहुन्छ, किनभने सेक्टरै पनि डाउन यति अप गयो। यो अप जानुको पनि यो नयाँ नयाँ स्टकहरूले धेरै ठेले होटलका होइन। त्यसले गर्दाखेरि अब पनि तपाईँले चाहिँ त्यही हो, अलिकति ट्रेड गर्नेले चाहिँ नयाँ जस्तो भर्खर के छ, बन्दीपुर छ, होटल फरेस्ट इन छ, यिनीहरू नयाँ नयाँ भए। अब ट्रेड गर्नेले चाहिँ यस्तोमा अलिक चाम आउँदो रहेछ, यो अहिले त्यस्तो माहौल छ नि त, त्यो गर्न सक्नुहुन्छ। तर जसले पोजिसनल ट्रेड अथवा चाहिँ इन्भेस्ट गर्ने हो उहाँहरूले चाहिँ पुरानो हाम्रा चाहिँ नजिकका मित्र राष्ट्रहरूको चाइनिजहरू बस्ने, इन्डियनहरू बस्ने, इभन हामी नेपाली बस्ने त्यस्ता खालका होटलहरूमा चाहिँ अलिकति दिगो खालको चाहिँ कमाइ हुने रहेछ क्या, धेरै लस नहुने रहेछ। त्यो कुरा चाहिँ मैले बुझेको भएर भने। अब कन्क्लुजन र यो हप्ताको फन्डामेन्टलको कुरा गर्ने भनेको थियो, त्यो भनेको चाहिँ यो हप्ता खासै केही नयाँ कुरा आएन, बरु एकपल्ट चाहिँ अर्थमन्त्रीले शेयर बजारमा चाहिँ 15-16 अर्बले चाहिँ जनतालाई पुरा लुटपाट गर्नलाई चाहिँ काम भइरहेछ, हामी कसैलाई छोड्दैनौँ भन्ने जस्तो एउटा अभिव्यक्ति आयो, त्यसको कारणले मार्केट घट्यो भनेर केही दिग्गज लगानीकर्ताहरूले पनि भनेको अवस्था हो। अब त्यो भन्नु हुँदैन थियो भन्ने भन्दा पनि भनेको कारणले मार्केट घट्ने होइन, सामान्य कुरा हो। र अर्को कुरा एचआरएलको कुराले पनि ठुलै इम्प्याक्ट गर्यो। एचआरएलको व्यवसाय बन्द भएपछि नयाँ व्यवसाय कहिले गर्न पाउने हो, व्यापार बढ्छ कि बढ्दैन, बा भोलिदेखि शेयर बजारैमा कारोबारै बन्द हुने हो कि, यस्ता खालका शङ्काहरूले गर्दाखेरि त्यसको प्राइस स्वाट्टै तल घट्यो, जसले गर्दा अब ठुलो क्याप भएकोले गर्दा त्यसले पनि टोटल नेप्सेलाई घटाउन जोड पुर्यायो। र हामीले चाहिँ यो मौद्रिक नीतिको समीक्षा, क्वार्टरली समीक्षा आउँछ भन्ने थाहा थियो, तर पनि त्यसको खासै हामीले पनि चासो गरेनौँ, हल्लाखल्ला गरेनौँ, किनभने Q3 को मौद्रिक नीतिको समीक्षामा खासै नयाँ कुरा आउँदैन, किनभने नयाँ कुरा सुरुमा आर्थिक वर्षको सुरुको अथवा आइसकेका हुन्छ Q1 को बेलामा, अनि त्यसपछि केही इम्प्रुभ गर्ने कुराहरू दोस्रोमा गइसकेका हुन्छ।
तेस्रोमा चाहिँ अब चौथोको आउँदाखेरि नै नयाँ कुरा आउँछ भन्ने हुन्छ, आउँदैन भन्ने थियो एउटा। अर्को कुरा चाहिँ मैले सोचेको चाहिँ अब सरकारै नयाँ पार्टीको अथवा नयाँ सोचको सरकार बनेको छ, अनि सरकारको प्राथमिकता के के हुने त्यो मौद्रिक नीतिमा जोडिएर आउनु पर्यो। ती सबै कुराहरूको छलफल अथवा त्यस्तो क्लियर पिक्चर नभएको हुनाले पनि योपालि राष्ट्र ब्याङ्कले नयाँ कुरा केही नबोलिकन पुरानै कुरा समीक्षा, सानो यसो समीक्षाको रूपमा मात्रै निकालेको र शेयर बजारलाई केही नयाँ कुरा नआएको भन्ने कुरा चाहिँ मैले सम्झेँ। अर्को त्यसो भए शेयर बजार के हुन्छ त अर्को हप्ता भन्ने कुरामा चाहिँ अर्को हप्तै नभने पनि अब जेठको अन्तिम हप्तादेखि असारमा नर्मल्ली शेयर बजार बढ्ने नै हो। त्यसले गर्दाखेरि अब पनि मैले देखेको चाहिँ कुनै त्यस्तो नयाँ कुरा शेयर बजार ह्वात्तै घट्ने खालको आएन भने चाहिँ फन्डामेन्टल स्टकहरूलाई चाहिँ बिस्तारै बिस्तारै अलिअलि किन्दै गर्दाखेरि नै फाइदा हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो सोच हो। तपाईँहरू कतिको क्यासमा बस्नुभएको छ, तैपनि बजार चाहिँ अब जतिखेर पनि घट्न सक्ने हुनाले इन्डेक्स हेरेरै कारोबार गर्ने हाम्रो चलन आइसकेको अवस्थामा चाहिँ तपाईँहरूले पनि नाफा भएका स्टकलाई चाहिँ बेच्दै गरेर अलिकति क्यासमा बस्दाखेरि भोलि कुनै दिन केही हल्ला खल्ला भएर स्वाट्ट घट्यो भने त्यतिखेर सस्तोमा सेयर उठाउन पाइन्छ, तर फन्डामेन्टल टाइपका भन्ने स्ट्राटेजीले चाहिँ काम गर्न सक्छ भन्ने मलाई लाग्छ। भिडियो अलिकति लामो भए पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई केही न केही सहयोगी होला। अर्को भिडियोमा फेरि तपाईँसित भेट्छु। अर्को भिडियोमा चाहिँ अब एउटा चाहिँ तपाईँको जिज्ञासाको 50औं भाग आउँदैछ र अर्को चाहिँ तपाईँहरूले सोद्धा सोद्धा गरेको माइक्रो फाइनेन्सको Q3 को रिजल्ट पछिको ऱ्याङ्किङ। त्यतिन्जेलको लागि बाई।